पाण्डेजी, यो सब तामझाम के हो यो?
म अब कन्फर्म करोडपति। अब करोडपति भइसकेपछि करोडपति र सर्वसाधारणमा अलिकति भने नि फरक त देखिनु पर्यो नि त।
पाण्डेजी, यो सब मिल्दैन, कृपया उहाँहरूलाई पठाउनुहोस्।
ल, यो मिल्दैन रे, जाऊ।
पाण्डेजी, सामान्य ज्ञानको कति ज्ञान छ तपाईँलाई?
मलाई सामान्य मात्रै होइन, अति सामान्य ज्ञान पनि थाहा छ। हेर्नुहोस्, अहिले मैले कति पनि समय नलिकन फटाफट उत्तर दिन थालेपछि नि महानायकज्यू, तपाईँ चकित पर्नुहुन्छ ल।
पाण्डेजी।
हजुर।
त्यसो भए खेल सुरु गरौँ?
अब यो खेल बरालिने भन्दा पनि भटाभट प्रश्न सोधिहालौँ न, म उत्तर दिइहाल्छु।
पाण्डेजी, तपाईँलाई खेलका नियमहरू त थाहा होला नि?
सबै नियम त थाहा छ, तर पनि अलिकति कन्फ्युज जस्तो भइराखेको छ, एकचोटि भनिदिउँ न, होइन?
म तपाईँलाई फटाफट को बन्छ करोडपतिको नियमहरू बताइदिन्छु, कृपया ध्यान दिएर सुन्नुहोला है। हामीसँग यहाँ पुँजीको वृक्ष छ, यानि कि मनी ट्री, जस अन्तर्गत हामीले तपाईँलाई 15वटा प्रश्न राख्नेछौँ। पहिलो प्रश्नको सही जवाफ दिनुभयो भने 1000 रुपियाँ र क्रमबद्ध रूपमा 15औँ प्रश्नको सही जवाफ दिनुभयो भने यहाँले 1 करोड रुपियाँ प्राप्त गर्नुहुन्छ। त्यस्तै दुईटा खुड्किलाहरू छन् जसलाई हामीले सुरक्षित खुड्किला भन्छौँ। पहिलो पाँचौँ प्रश्नमा, जसको सही उत्तर दिनुभयो भने कमसे कम 10,000 रुपियाँ त यहाँबाट लिएरै जानुहुन्छ। त्यस्तै 10औँ प्रश्न पनि सुरक्षित खुड्किला छ, जसको सही जवाब आयो भने 3,20,000 त यहाँले लिएरै जानुहुन्छ। तपाईँलाई थप सहयोगको लागि तिनवटा लाइफलाइन पनि हामीले राखेका छौँ। पहिलो लाइफलाइन 50-50, यानि कि 50-50। त्यस्तै अडियन्स पोल, फोन अ फ्रेन्डको सुविधा पनि छ।
मलाई चाहिँ यो हजुरले उपलब्ध गराउनु भएको तिनटै सेवा सुविधा के पनि चाहिँदैन। 15वटासम्म चाहिँ म ढुक्कै मिलाइदिन्छु ल।
त्यसो भए भनेपछि तिनटै लाइफलाइन घर लिएर जानुहुन्छ। ल ठिक छ। गेम सुरु हुनुभन्दा अगाडि पाण्डेजी।
हजुर।
तपाईँलाई यो समृद्धिको सगुन हस्तान्तरण गर्न चाहन्छु।
सगुन?
यो तपाईँको शुभ लाभको लागि। ल, कृपया राख्नुहोस्।
यस्तो सगुन भन्दा पनि डाइरेक्ट दिनुभएको भए भइहाल्थ्यो। खैर, केही छैन।
पाण्डे शर्माजी।
हजुर।
प्रश्न सुरु गरौँ?
गरौँ।
पाण्डेजी, पहिलो प्रश्न 1000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोला। नेपालको राष्ट्रिय गान कुन हो? तपाईँका अप्सन्स: ए कुटुमा कुटु सुपारी दाना, बी सयौं थुङ्गा फुलका हामी, सी सालको पातको टपरी, डी मन बिनाको धन ठुलो कि। What is the national anthem of Nepal? A कुटुमा कुटु सुपारी दाना, बी सयौं थुङ्गा फुलका हामी, सी सालको पातको टपरी, डी मन बिनाको धन ठुलो कि।
काका, काका। सालको पातको टपरी।
पाण्डेजी, पाण्डेजी, यस्तो इसारा यहाँ चल्दैन। यहाँ खेलको आफ्नै नियम हुन्छ। पाण्डेजी, नहडबडाइकन आरामसँग सोच्नुहोला। तपाईँ समय लिन सक्नुहुन्छ।
हस्। अब यो सालको पात टपरी, यो सुन्या हो मैले रेडियोमा। यो कुटुमा कुटु बिर्को लाको कमिलो छिरो, यो पनि मैले धेरै सुन्या हो। गाउँमा केटाकेटी नाच्थे यो गीत। सयौँ थुङ्गा, यो हामी गरिब मुलुकको जनता भएको कारणले गर्दा यो मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो, यो चाहिँ हुन सक्ने सम्भावना धेरै देखेको छु मैले। तर महानायकज्यू, मलाई नआएको चाहिँ होइन है, म कन्फ्युज मात्रै भएको, आउन त मलाई आइसकेको छ। के चाहिँ होला त अब?
पाण्डेजी, कहाँ हराउनु भयो?
सोच्दैछु। अब हजुरको अगाडि परेपछि पुरै फिची फिची पसिना चुइँदो रहेछ। आएको नै बोलेँ नि मैले त।
पानी पिउनुहुन्छ?
पानी भन्दा नि एक गिलास अमिलो गाईको मोही होला, मोही खान मन लागेर आएको छ।
पाण्डेजी, मोही चाहिँ म तपाईँलाई पछि पिलाउँछु। अब के गर्नुहुन्छ त पाण्डेजी? हेर्नुहोस्, अप्ठ्यारो छ, दुविधामा पर्नु भएको छ भने लाइफलाइन पनि प्रयोग गर्न सक्नुहुन्छ।
होइन, दुविधामा त म परेकै छैन, अप्ठ्यारो मलाई भएकै छैन, म सोची मात्रै राखेको छु। अब यो ए कुटुमा कुटु सुपारी दाना र डी मन बिनाको धन ठुलो कि, यी दुईटामा चाहिँ एउटा कन्फर्मै हो। यसो गरौँ महानायकज्यू, यो सी र बी चाहिँ उडाइदिनुहोस्, म 50-50 प्रयोग गर्छु अब।
ल, कृपया 50-50 प्रयोग गरिदिनुहोस्। पाण्डेजी, ए र डी त उड्यो त।
त्यही त, मलाई यी दुईटामा चाहिँ विशेष होइन कि भन्ने डाउट थियो, उडाइदियो भने अब फेरि मैले यी दुईटाबाट सोच्न थाल्नु पर्यो होइन त?
हो पाण्डेजी, अब तपाईँलाई सजिलो भएको छ, केवल दुईटा अप्सन छन्, बी र सी।
अब त मलाई धेरै सजिलो भइसक्यो नि यहाँ। अब हरियो वन नेपालको धन भने अनुसार नेपालको राष्ट्रिय गान सालको पातै हुनुपर्ने हो, तैपनि फ्याट्ट भनिदिउँला, बिग्रिहाल्यो भने त मेरो करोडपति हुने सपना त हिँडो त।
पाण्डेजी, उपाय एउटा छ, हेर्नुहोस्, अडियन्स पोल तपाईँको जीवित छ, अडियन्सको सहयोग पनि लिन सक्नुहुन्छ, सायद तपाईँलाई उहाँहरूले मद्दत गरिदिनुहुन्छ कि।
त्यही यहाँ आएका यी भटुवाहरूको थुतुनो हेर्दाखेरि यिनीहरू सहयोगी भावना भएको एउटा पनि मैले देखिनँ। ल, यी डुबाउन आएका हुन् मलाई। यहाँ को बन्छ करोडपतिमा, राई समालले यत्रा यत्रा झिँडाका डल्ला खान दिन्छ कि भनेर आएका भटुवाहरू हो, के सहयोग गर्छन् यिनीहरूले मलाई?
होइन पाण्डेजी, अब अडियन्सको बुद्धि विवेकलाई त्यति कमजोर पनि नठान्नुहोस् न, एकचोटि प्रयोग गरेर त हेर्नुहोस्।
मलाई त यिनीहरूको सहयोग गर्लान् भन्ने लाग्दै लाग्दैन। बरु फोनै लगाउनु पर्ला अब।
ल पाण्डेजी, भन्नुहोस्, कसलाई फोन लगाउँ?
बाबु, यो डायरीमा फोन नम्बर छ, नवराज भन्ने नाउँ हेरेर फोन लगाउँ त। नवराज।
कृपया नवराजजीको नम्बर लगाइदिनु होला। अब हेरौँ उहाँले सहयोग गर्नुहुन्छ कि तपाईँलाई।
हेलो।
ए नवराज, तँ मुलाले त मेरो फोन त उठाउँदैन थिइस् त, हँ?
के?
2065 सालमा तैँले मेरो 500 रुपियाँ लगेर तिर्नु पर्छ कि पर्दैन? हँ? आज म कोसँग छु थाहा छ तँलाई? दुश्मनका लागि यो हात फलाम, साथीको लागि यो हात सलाम भन्ने नेपालको महानायक राजेश हमालसँग छु। बोल्छस् त?
बोल्छु बोल्छु।
ल बोल बाबु, यो डाम्नुसँग एकचोटि बोलिदिनु त, ए भनिदिनु त।
दाजु न।
पाण्डेजी, यो फोन अ फ्रेन्डमा जथाभावी कुरा गर्न मिल्दैन। हेर्नुहोस्, यो खेलको केही नियमहरू छन्, त्यो नियमभित्र रहेर तपाईँले चाहिँ नि आफ्नो चाहिँ नि अनुशासन कायम गर्नुपर्ने हुन्छ। खालि यो प्रश्न सम्बन्धित कुरा मात्रै सोध्नु होला, त्यो पनि तपाईँलाई केवल 30 सेकेन्ड्स मात्रै रहनेछ। 30 सेकेन्ड्सभित्र यहाँ अड्केको प्रश्न गरिसक्नुपर्नेछ र उताबाट जवाब आइसक्नुपर्नेछ। अब यदि यो पनि गर्न चाहनुहुन्न भने पाण्डे शर्माजी, तपाईँ क्विट पनि गर्न सक्नुहुन्छ।
क्विट?
खेल छोडेर पनि जान सक्नुहुन्छ।
कहाँबाट गर्नु क्विट? क्विट त म मरे पनि गर्दिनँ। बरु फोनै लगाउनु पर्ला अब।
ल पाण्डेजी, भन्नुहोस्, कसलाई फोन लगाउँ?
अब यी तिनजना डाम्नाहरू छन्, म एकछिन कसलाई फोन लगाउने भन्ने विषयमा सोध्छु नि है।
त्यसो भए पाण्डेजी, तपाईँ सोच्दै गर्नुहोस्, म एउटा सानो ब्रेक लिन्छु है, एउटा छोटो ब्रेक। त्यो छोटो ब्रेक पश्चात म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु को बन्छ करोडपतिमा। मसँग मुड्कु भन्ज्याङका पाण्डे शर्माजी खेल्दै हुनुहुन्छ र उहाँले फोन अ फ्रेन्डको अप्सन माग्नु भएको छ र मैले फोन अ फ्रेन्ड लगाइसकेको छु। अब पाण्डे शर्माजी, तपाईँले मलाई बताइदिनु पर्यो कि कसलाई फोन लगाउँ।
हेलो।
खुबीका बाउ, म राजेश हमाल को बन्छ करोडपतिबाट बोल्दैछु।
ए, को हँ? हावा कुरा गर्ने?
म राजेश हमाल बोल्दैछु।
राजेश हमाल भनेर मलाई कसले उडाउँदैछ मलाई थाहा हुन्न र? हँ?
ओहो खुपीका बाउ, को बन्छ करोडपतिबाट म राजेश हमाल नै बोल्दैछु। तपाईँको गाउँले पाण्डे मसँग यहाँ हट सिटमा हुनुहुन्छ।
हो के खुपीका बाउ, म महानायक राजेश हमालसँग छु, कुरा गर्न त यहाँ।
ओहो राजेश हमालज्यू, मैले कहिले पनि तपाईँसँग बोल्न पाउँछु भनेर कल्पना पनि गरेको थिइनँ। राम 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 राम, मेरो कानै पवित्र हो नि। अनि बिहे पनि गर्नुभयो अरे होइन?
बिहा त मैले गरेँ खुपीका बाउ। खुपीका बाउ, तपाईँको साथी पाण्डे हट सिटमा आएर एउटा प्रश्नमा अड्किनु भएको छ र तपाईँको सहयोगको अपेक्षा राख्नुहुन्छ। तपाईँसँग केवल 30 सेकेन्ड्स मात्रै छ। उहाँले उत्तर सोधिसक्नुपर्छ र यहाँले जवाफ दिइसक्नुपर्नेछ। अब तपाईँले आवाज सुन्नुहुनेछ पाण्डेजीको।
ए खुपीका बाउ, नेपालको राष्ट्रिय गान कुन हो? सयौं थुङ्गा फुलका हामी, सालको पात टपरी भनिहाल त के हो?
त्यो प्रश्नको कुरै छोडिदिनु न, अब बल्ल बल्ल बोल्न पाइएको छ। अनि तपाईँको छोराछोरी जन्माउने योजना चाहिँ के छ?
ओहो।
यता सुन्नु न, मेरा भान्जाहरू पनि आएका छन्, मेरा भान्जाहरूसँग पनि एकपल्ट हजुरले कुरा गरिदिनु पर्यो। ए भान्जा, लु कुरा गर, राजेश हमाल के राजेश हमाल।
होइन, यो खुपीका बाउ डाम्नुले के सोचेको छ मलाई? यसलाई नि महानायकज्यू, मुड्खु भन्ज्याङ पुग्ने बित्तिकै तपाईँले त्यो फिल्ममा डाकुलाई हानेर लडाउनुहुन्छ नि, त्यसरी म फाइट हानेर यसको ढाड भाँच्न सकिनँ भने नि मेरो नाम पाण्डे शर्मा होइन।
पाण्डेजी, पाण्डेजी, यसरी आवेशमा नआउनुहोस्, कृपया हट सिटमा बस्नुहोस्, बस्नुहोस् त।
मान्छेको समय एउटा ट्याम हुन्छ नि त, बर्बाद गरिदिने यहाँ।
कृपया बस्नुहोस्। हेर्नुहोस् पाण्डे शर्माजी, अब तपाईँको फोन अ फ्रेन्ड पनि गयो, 50 पनि गयो। अब तपाईँले आफ्नै बुद्धि विवेक प्रयोग गरेर यो दुईटा अप्सन्स मध्ये एउटा अप्सन्स छान्नुपर्ने हुन्छ। अप्सन बीमा सयौं थुङ्गा फुलका हामी छ र अप्सन सीमा सालको पातको टपरी।
अब मेरो यो दाहिने दिमागले चाहिँ के भनिराखेको छ भनेदेखि नि महानायकज्यू, यो नेपालको राष्ट्रिय गान कुन हो भन्ने उत्तर चाहिँ सी, सालको पातको टपरी, कन्फर्मै होला।
यसो किन भन्नुभयो पाण्डेजी?
पात टपरी, अब वन जङ्गल मौलिक चिज आयो नि त यहाँ। फेरि जताततै मैले यो गीत सुनेको सुनेछु रेडियोमा।
एकछिन शान्त भएर आरामसँग फेरि एकचोटि सोच्नुहोस् त।
सयौं थुङ्गा फुलका हामी, सालको पातको टपरी, डाउटै छैन ल, सालको पातको टपरी सी।
फिक्स गरिदिउँ?
गरौँ गरौँ।
नेपालको राष्ट्रिय गान कुन हो? बी सयौं थुङ्गा फुलका हामी र सी सालको पातको टपरी।
तपाईँले सी सालको पातको टपरी फिक्स गरिदिन भन्नुभयो। मैले अब यसलाई फिक्स गरिदिन्छु। फिक्स गरेपछि दायाँ बायाँ हल्लिन पाउनुहुन्न।
हल्लिने कुरै छैन।
कृपया सी सालको पातको टपरी फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत।
कुनै हालतमा गलत हुँदै हुँदैन यो।
पाँडे शर्माजी, यो गलत भएको छ। नेपालको राष्ट्रिय गान कुन हो? सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। यो त सुन्नुभयो होला नि पाँडेजी तपाईँले। तपाईँ यस्तो बुजुर्ग नेपाली नागरिक भएर आफ्नै राष्ट्रको राष्ट्रगानको बोल थाहा छैन, यो त लाजको मर्दो भएन? तपाईँ त पहिलो प्रश्नमा आउट हुनुभयो।
महानायकज्यू, मबाट ठुलो गल्ती भयो। एकपटकलाई यो गरिबलाई अलिकति दया राखेर।